दर्शक वृन्दहरू, यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण। आज हामी कुरा गर्न गइरहेका छौँ श्रावण महिनाको कृष्ण पक्षको एकादशीको महिमा र महात्म्यको बारेमा, यस दिन गरिने पूजा आज उपासनाको बारेमा। यो चोटि श्रावण महिनाको कृष्ण पक्षको एकादशी विशेष संयोग पनि लिएर आएको छ श्रावण महिनामा। किन भनेर भन्दा 2077 साल श्रावण महिनाको 1 गते बिहिबारका दिन एकादशी, जुन एकादशीको नाम रहेको छ कामिका एकादशी व्रत रहेको छ। सन् 2020 जुलाईको 16 तारिक विश्वभरिबाट हामीले यो कृष्ण पक्षको एकादशीको पूजा उपासना आराधना गरिरहेका छौँ। दर्शकवृन्दहरू, विशेषतया चतुर्मास प्रारम्भ भइरहेको छ। 4 महिनामा पर्ने एकादशीका व्रतका उपासना आराधना गरिरहेका छौँ। झन श्रावण महिनाको एकादशी विशिष्ट महत्त्व रहन्छ। योचोटि श्रावण महिनामा तीनवटा एकादशी परिरहेका छन्। यस कारणले पनि सोमबारका साथसाथै एकादशीको पनि महासंयोग र भगवानको जन्माष्टमी पनि, श्रीकृष्ण जन्माष्टमी पनि श्रावण महिनाभरिमै पर्ने हुनाले यो महिना विशेष रहेको छ। आउनुहोस् दर्शकवृन्दहरू, यस्तो पावन दिनहरूमा हामीले के गर्नुपर्दछ, पूजा उपासना आराधनाको बारेमा, यसको बारेमा हामी कुराकानी गरौँ आजको यो आध्यात्मिक ज्ञानमा, धर्म दर्शनको यस ज्ञान मञ्चबाट। दर्शकवृन्दहरू, श्रावण मासमा पर्ने कृष्ण एकादशी व्रत श्रद्धा विश्वासले गर्नु बन्छ जीवन उज्ज्वल। एकादशीको व्रत गर्दा जीवन उज्ज्वल बन्छ, भक्तिमय बन्छ, आनन्दमय बन्छ, परोपकारमय बन्छ। त्यसमा पनि श्रावण महिना, त्यो पनि सङ्क्रान्तिका दिन सूर्य यो दिन दक्षिणी गोलार्धमा प्रवेश गर्नुहुन्छ। प्रत्येक महिनामा सूर्यले राशि परिवर्तन गर्नुहुन्छ र यो चौथो मास हो वैशाख, जेठ, असार, श्रावणको, र श्रावण महिनाको 1 गतेबाट सङ्क्रान्ति हुन्छ र सूर्यले राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्नुहुन्छ। कर्कट राशिका स्वामी चन्द्रमा र चन्द्रमा स्वयं भगवानका शङ्करका जटामा रहनु भएको छ र सोमबारको पनि विशेष महत्त्व रहन्छ श्रावणको। यसको बारेमा हामीले कैयौँ भिडियोहरू राखिरहेका छौँ। आगामी दिनहरूमा पनि हामी जानकारी गराउँदै नै जानेछौँ। आजको दिन, यस एकादशीको दिन कसरी साधना आराधना गर्ने, यसको बारेमा हामी कुराकानी गरौँ। अब दर्शकवृन्दहरू, वास्तवमा यो एकादशीका दिन बिहिबार पर्नु अत्यन्त राम्रो हुन्छ, त्यो पनि सङ्क्रान्ति। फेरि कस्तो हो भने दुईवटा अयन हुन्छन्। मैले अघि भने सूर्यले राशि परिवर्तन गर्दा दर्शकवृन्दहरू प्रत्येक महिनामा राशि परिवर्तन गर्छन्, 12वटा राशिमा रहँदा एक वर्ष हुन्छ। तर जब यो दक्षिणी गोलार्ध र उत्तरी गोलार्ध यानि कि दक्षिणायन र उत्तरायण हुन्छन् तब विशेष भन्छ। यानि कि श्रावणको 1 गतेबाट सूर्य दक्षिणायन प्रारम्भ हुन्छन् र माघको 1 गतेबाट सूर्य उत्तरायणको गतिमा रहन्छन्। भनिन्छ अब माघको 1 गतेबाट लागे पछाडि चाहिँ जनमानसमा मरिन्छ कि बाँचिन्छ हो अब भन्ने हुन्छ अरे। तर श्रावण 1 गतेबाट उता लागिसके पछाडि अब मरिएन बाँचियो भनेर मान्छेले ठुलो साहस फेर्ने अनि साहस उदम्य साहस र यस्तै प्रकारले कर्मशील बनेर अगाडि बढ्नुपर्ने कुराहरू पनि यो बर्खायाम र हिउँदको समय पनि जानकारी गराउँदछन्। त्यसैले श्रावण महिनाबाट लगभग अब मरिएन बाँचिन्छ भनेर नि एउटा साहस बोकेर हामी अगाडि बढिरहेका छौँ र यी अयनहरूले र हामीलाई यो ज्ञान पनि दिने गर्दछन्। र आजकै दिनबाट सूर्यले चाहिँ ग्रीष्म ऋतुलाई परिवर्तन गरेर वर्षा ऋतु पनि प्रारम्भ हुँदछन्। ग्रीष्म ऋतु सम्पन्न गरेर वर्षा ऋतु पनि प्रारम्भ हुँदछ श्रावणको 1 गतेबाट। कुराहरू थुप्रै छन् दर्शकवृन्दहरू, तर अब यो एकादशीको दिन कसरी पूजा आजा उपासना आराधना गर्ने यसको बारेमा कुरा गर्दैछु। जो शास्त्रमा भनिएको छ, एकचोटि देवर्षि नारदजीले नै ब्रह्माजीलाई सोध्नु भएको थियो श्रावण महिनाको कृष्ण पक्षको एकादशीको महिमा र महात्म्यको बारेमा। र श्रावण महिनाको कृष्ण पक्षको एकादशी सङ्क्रान्तिकै दिन पर्छ भन्ने होइन, प्राय पर्दैन। सङ्क्रान्तिका दिन एकादशी पर्यो, यो विशेष भन्ने, त्यो पनि कामिका एकादशी। र यो एकादशीको महत्त्व के रहेको छ भने कथा सुन्दा मात्रै पनि वाजपेयी यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यति मात्रै होइन, भगवान विष्णुलाई, भगवान शिवलाई अथवा जुन भगवानका प्रतिमा फोटाहरू छन् यसलाई भगवानको अगाडि पूजा उपासना आराधना गर्दा र धूप दीप नैवेद्यहरू अर्पण गरेर भगवानको पूजा उपासना गर्नाले गङ्गा काशीमा गएर बिहान उठ्दा उठ्दै गङ्गा स्नान गरेको जो फल प्राप्त हुन्छ त्यही फल हामीलाई यो एकादशीको व्रत गर्नाले, भगवानको अगाडि हात जोड्नाले प्राप्त हुन्छ भनेर यस एकादशीको महात्म्यमा चर्चा गरिएको छ। हो पनि दर्शकवृन्दहरू, सङ्क्रान्तिको महत्त्व छ। फेरि यो दुईवटा सङ्क्रान्ति, कर्कट सङ्क्रान्ति र मकर सङ्क्रान्तिको महिमा धेरै छ। फेरि कस्तो भने मकर सङ्क्रान्तिको स्नान, तीर्थमा स्नानको महत्त्व बढी छ भने कर्कट सङ्क्रान्तिको तीर्थको स्नानको महत्त्व कम छ। किनभने नदी नालाहरू भेलबाडीहरू आएका हुन्छन्, नदीका चाहिँ पानीका बहावहरू थाहा हुँदैन, गहिरेर आएका हुन्छन्, धमिलो हुन्छन्। त्यसो भएको हुनाले कर्कट सङ्क्रान्तिका दिन त घरैमा स्नान गरेर यो दिन कण्डारको पूजा पनि गरिन्छ। साँझमा ग्रामीण भेगमा रहनेहरूको लागि, खेती किसानी गर्नेहरूको लागि साँझको समयमा चाहिँ कण्डारक भनेको हामीले चाहिँ जो खेती गर्छौँ, धान रोप्छौँ, हाम्रा शरीरमा एउटा चिलाउने रोगहरू भए, विभिन्न चाहिँ रोगहरू लाग्ने, छालाका रोगहरू, चर्म रोग आदिहरू सबै दूर भएर जाउन् भनेर साँझको समयमा झपक्क साँझ हुँदाखेरि ग्रामीण व्यक्ति र अहिले पनि चलन छ। सानो यहाँहरूलाई म जानकारी गराइहालौँ यसै विषयमा। र तितेपाती भयो, अरू तितेपाती भयो, सिमलीहरू भए र अनेक प्रकारका गाउँतिर भएका चाहिँ सबै ती वनस्पतिहरूलाई चाहिँ चुलाको छेउमा अथवा आँगनमा लगेर दक्षिण दिशा, पश्चिम दिशा, पूर्व दिशा सबैतिर लगेर लुतो लैजा, लुतो लैजा भन्ने एउटा ग्रामीण चलन पनि हो वास्तवमा। किनभने त्यो स्वास्थ्यको, हाम्रो चर्मको स्वास्थ्यको सुरक्षाको लागि पनि हो पनि भनिन्छ, जसको सम्बन्ध र यसबाट दूर होस्, खेती किसानी हिलो मैलोबाट सुरक्षा होस् भन्नकै लागि हो, ग्रामीण भेगतिरको चलन हो। र म भन्दै थिएँ कि यो सङ्क्रान्तिका दिन चाहिँ घरैमा स्नान गर्ने हो र भगवानलाई विशेष गरेर पूजाआजा गर्ने हो। एकादशी पनि परेको हुनाले, बिहिबार पनि परेको हुनाले अझ ठुलो प्रभावशाली रहन्छ। र कस्तो प्रभावशाली भनेर यहीँ भन्दा सूर्यग्रहणमा कुरुक्षेत्रमा गएर स्नान गर्दाको जल जुन फल प्राप्त हुन्छ, केदारमा गएर भगवान शिवजीको दर्शन गर्दा कुरुक्षेत्रमा स्नान गर्नाले जुन फल प्राप्त हुन्छ ग्रहण लागेको बेलामा, त्यति मात्रै होइन, व्यतिपात योगमा गण्डकी नदीमा स्नान गर्दाको जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ आज विशेष श्रद्धा राखेर, भक्तिभाव राखेर घरैमा एकादशीको व्रत, सङ्क्रान्तिको स्नान अनि यस्तै गरेर भगवानको पूजा उपासना आराधना गर्नाले नै प्राप्त हुन्छ भनेर यहाँ बताउनुहुन्छ। त्यसैले यो एकादशीको व्रत गर्नेवाला व्यक्तिले ब्याउन लागेकी गाई, उभयतोमुखी गाई दान गर्दाको जुन फल प्राप्त हुन्छ त्यही फल समान नै उसलाई यो एकादशीको व्रत गर्नाले, महात्म्य श्रवण गर्नाले फल प्राप्त हुन्छ भनिन्छ। यस एकादशीको दिन सूर्य दक्षिणी गोलार्धमा, यस एकादशी सङ्क्रान्तिका दिन परेको हुनाले यसै दिनबाट सूर्य दक्षिणी गोलार्धमा जाने भएको हुनाले एकादशीको दिन सर्वप्रथम बिहान उठेर स्नान गरेर भगवानको नित्य पूजा, भगवानलाई अर्चना उपासना गर्ने, विशेष गरेर तुलसीको पूजा गर्ने। एक 15 दिन अगाडि हामीले तुलसी रोपेका छौँ, तुलसीको मोड छ, तुलसीको मोड छ, नभए हाँगा बिगा जे छ त्यहाँनिर गएर भक्तिपूर्वक चाहिँ तुलसीको पूजा गर्ने, जल चढाउने, परिक्रमा गर्ने र यस्तै गरेर भगवानको पनि पूजा उपासना आराधना गर्ने। तुलसीका पातहरू रहेछन् भने भगवानका चरण कमलमा अर्पित गर्ने। तुलसी टिपेर भगवानलाई अर्पण गर्नाले भगवान भन्नुहुन्छ यहाँ, त्यो तुलसी दलले जसले मेरो पूजा गर्छ भने उसले भारीका भारी धेरैभन्दा धेरै मनका मन सुन चढाउँदा, चाँदी चढाउँदा जुन फल प्राप्त गर्दछ त्योभन्दा अधिक धेरै फल आजको दिन, यस एकादशीको दिन तुलसी अर्पण गर्नाले मलाई प्राप्त हुँदछ। बरु म त्यति विष्णु भगवान भन्नुहुन्छ, रत्नद्वारा, मोतीद्वारा, मणिद्वारा, गहनाद्वारा म त्यति प्रसन्न हुन्न होला जति तुलसी मेरो अगाडि मलाई अर्पण गर्नाले म प्रसन्न हुन्छु। कचित तुलसी कल्याणी गोविन्द चरण प्रिय, गोविन्द की चरण की प्यारी, भगवान की चरण की प्यारी, सदा सर्वदा तुलसीलाई जसले जल चढाउँछ, तुलसीको जसले दर्शन गर्दछ, तुलसीको पात जसले भक्षण गर्दछ भने त्यो व्यक्तिका जीवनमा पाप तापहरू सबै समाप्त भएर जान्छन् श्रद्धा भक्तिपूर्वक गर्नाले भनेर विशेष महत्त्व बताउनुहुन्छ। त्यसैले तुलसीको पूजा गर्ने, आफ्ना नित्य देवी देवताहरूको पूजा गर्ने, यही दिनबाट श्रावण महिना प्रारम्भ हुने भएको हुनाले विशेष गरेर श्रावण महिनामा प्रकृति स्वरूपा पार्वतीले पनि स्वयं हरित रूप, हरियो रूप धारण गर्ने हुनुभएको हुनाले पुरुष रूपी शिवजीको प्राप्तिको लागि, प्रसन्नताको लागि आफ्ना घरमा पनि पत्नीहरूले, आमा दिदी बहिनीहरूले चाहिँ धर्म अर्थ काम मोक्ष र यस्तै गरेर सुख शान्ति समृद्धिको लागि हरियो चाहिँ गहनाहरू, हरिया साडीहरू, मेहेन्दीहरू लगाउने, पहेँला चुराहरू समृद्धिको प्रतीक लगाउने र प्रकृतिको स्वरूप हरियो रङहरू लगाएर चाहिँ देवादिदेव महादेवको पूजा उपासना आराधना गर्ने, निष्ठा गर्ने, श्रद्धा गर्ने, भाव प्रकट गर्ने र भगवान शङ्करलाई यथाशक्ति गङ्गाजल अथवा जलद्वारा, दुधद्वारा, बेलको पुष्पद्वारा, बेलफुलद्वारा, धतुरोद्वारा, आगद्वारा अथवा सेता पहेँला फुलहरूद्वारा भगवानलाई अर्पण गर्नाले अर्पण गरी आफ्ना मनोकांक्षाहरू परिपूर्ण गर्नको लागि पनि यस व्रत उपवास आराधना गर्ने गर्नुहुन्छ। भनिन्छ ब्रह्मचारी होस्, गृहस्थी होस्, कन्या होस्, सधवा होस्, विधवा होस्, नारी होस्, नर होस्, सबैले शिवजीको शास्त्रोक्त विधिले यस महिनाभरि संयम साधना आराधना गर्न सकिन्छ। महिनाभरि नसके विशेष गरेर सोमबारका दिन पनि पूजा उपासना आराधना गरेर आशुतोष देवादिदेव महादेवबाट, शिवबाट कृपा प्राप्त गरेर धर्म, धन, मान, विद्या, श्री सम्पत्ति, वर, कन्या, पद प्रतिष्ठा, राज्यको समेत कामना गरेर देवादिदेव महादेवलाई प्रसन्न पार्न पनि सकिन्छ। यो कर्कट संक्रान्ति र एकादशी सबै संयोग परेको हुनाले साँझमा पितृहरूका जहाँ फोटाहरू राख्नुहुन्थ्यो भने साँझको समयमा पितृहरूको फोटाको अगाडि पनि दक्षिण दिशातिर फर्काएर दक्षिणी गोलार्धमा सूर्य पनि जाँदै हुनुहुन्छ। पितृहरूको स्थान पनि दक्षिण दिशामा रहेको हुनाले त्यसै पनि दियो बाल्नुहुन्थ्यो होला र पितृहरूको भाव गरेर साँझमा तुलसीको मोठमा अथवा पितृहरूको चाहिँ फोटाको अगाडि पितृहरूको स्थानमा दीप प्रज्वलन गरिदिनाले पितृहरूको पनि शुभ आशीर्वाद प्राप्त हुँदछ। दर्शकवृन्दहरू, जो मानिसले सम्पूर्ण तुलसीको दर्शनले नै जसको पाप नाश हुन्छ, तुलसीलाई छुनाले मात्रै पनि जो मानिस पवित्र बन्दछ, तुलसीलाई वन्दना गर्नाले रोगहरूबाट नाश हुन्छ, तुलसीमा जल चढाउनाले यमराजको शास्तिबाट मुक्ति हुन्छ, स्वयं यमराज पनि डराउँदछन्। तुलसी रोपेर जसले घरमा सेवा गर्दछ, यसरी एकादशीका दिन तुलसीको मठमा बत्ती प्रज्वलन गरिदिन्छ, परिक्रमा गर्दछ भने श्रद्धा भक्तिपूर्वक भगवानले उसलाई आफ्ना सारा वैभवहरू अर्पण गरिदिनुहुन्छ र भुक्ति र मुक्ति सबै प्रदान गरिदिनुहुन्छ। जो मानिस यस एकादशीका दिन यानि कि कामिकाएकादशी व्रतका दिन र सङ्क्रान्तिका दिन पनि दुईटै भने, किनकि यो सम्यक दुवै जोडेको हुनाले दर्शकवृन्दहरू भगवानको अगाडि दीप बाल्ने र पितृहरूको अगाडि दीप बाल्नेले अमृत पान गर्दछ भनेर अन्तिममा निर्णय निकाल्नुहुन्छ। र बत्ती बाल्दाखेरि घिउमा होस् अथवा तिलको तेलमा होस्, सूर्यमुखी तेलमा होस् र यी तेलहरूमा, सनफ्लावरका तेलहरूमा बत्ती बाल्दाखेरि हजारौँ उसका पितृलोकसम्म त्यो उज्यालो प्रकाश पुग्दछ र आफूले पनि ब्रह्महत्या आदि गरेका सम्पूर्ण पाप तापहरू नाश भएर अन्तिममा सुखभोग गरेर भगवत धाम प्राप्त गर्दछ भनेर ब्रह्मवैवर्त पुराणमा एकादशीको महात्म्य राखिएको प्रसङ्ग पनि मैले यहाँहरूलाई श्रवण गराएँ। हो दर्शकवृन्दहरू, र यस एकादशीका दिन टाढा तीर्थमा जानु परेन, घरैमा उठेर स्नान गर्ने, तुलसीको पूजा गर्ने, घर परिवारहरूमा हामी जो छौँ आस्था गर्ने, व्रत गर्न सक्नेले व्रत गर्ने, व्रत नगर्नेले पनि सेवा पूजा भक्ति आराधना खुब श्रद्धापूर्वक गर्ने, दियो बाल्ने। फेरि म त व्रत बस्दिनँ, दियो बाल्ने होइन, पितृहरूको लागि नभन्ने। व्रत भनेको आफ्नो साधना हो र पूजा भनेको सबैको लागि एकै हो र यी विशेष दिनहरूमा भगवानको पूजा उपासना आराधना गरेर साँझमा पितृहरूको अगाडि दियो दीप प्रज्वलन गर्ने र तुलसीको मठमा पनि दीप प्रज्वलन गर्नाले आफ्ना हरेक कामनाहरू पुरा परिपूर्ण भएर पितृहरूले अमृत पान गरिदिनुहुनेछ, देवताहरूले हामीलाई अमृत पान गरिदिनुहुनेछ। दर्शकवृन्दहरू, र आज मैले यहाँहरूलाई श्रावणको 1 गते 2077 सालमा पर्ने यस एकादशीको महात्म्य सङ्क्रान्तिको महिमासहित यहाँहरूलाई मैले जोडेको छु। हस्त दर्शकवृन्दहरू, आजका यिनै प्रस्तुतिहरू सँगसँगै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु। श्रावण महिनाका अरू विशेष भिडियोहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्दै नै जानेछौँ। हस्त, जय श्री राधे, जय श्री कृष्ण।